प्रश्नहरू होइन, प्रश्नहरू नै
पात्रहरू राज्यलक्ष्मी र राज्यलक्ष्मी चलचित्र सही या गलतको
एकै ठाउँको लेखेको मैले फरक लेखेँ नि।
मैले हाम्रो समूहको बनाएको चाहिँ तर उच्च दक्षता तहको क्वेसन बनाएको हुँ। पहिलो नम्बरमा चाहिँ राखेको छु कविता र कथाबीच फरक छुट्याउनुहोस् भनेर। कविता र कथाबीच फरक छुट्याउने चाहिँ यो प्रत्येक मान्छेले यो टपिकमा नै यस एउटै बुलेटलाई नै फोकस गरेर फरक छुट्याउनु पर्छ भन्ने हुँदैन, ताकि फरक यति सङ्ख्यामा छुट्याइन्छ भन्ने पनि हुँदैन। र उसले फरक छुट्याउँदा कति समेट्छ र उसको ज्ञानको दायरा कति छ त्यो अनुसार छुट्टिने गर्दछ। सामान्यतया फरक छुट्याउने क्वेसनमा कथा र कविता दिएकाले यहाँ के हुन्छ, उसले परिभाषा नै मा छुट्याउँछ भन्दा पनि परिभाषा पनि अलग अलग दिन सक्छ, तर उसको बुझाइमा कविता के हो र कथा के हो स्पष्ट हुनुपर्छ। त्यसै सही हो या गलत हो भनेर आफ्नो पक्ष लिने त्यो पाठक वर्गमा रहने गर्दछ। त्यसैले यो उच्च दक्षता प्रश्न भयो। अर्को
विद्यार्थीको मूल्याङ्कनको विशिष्ट तालिका अनुसार उच्च दक्षता भन्ने हामीले चौथो चरणमा अहिले नयाँ आएको पाठ्यक्रम अनुसार हामीले प्रस्तुत गरेका छौँ। यो उच्च दक्षता तहका क्वेसनहरू बनाएका छौँ हामीले। त्यसमा चाहिँ नेपालको आयुर्वेदिक चिकित्सा पद्धतिलाई व्यवस्थित एवं लोकप्रिय बनाउन के गर्नु पर्ला तर्क दिनुहोस् भन्ने एउटा क्वेसन बनाएका छौँ। अब यो क्वेसन चाहिँ हामीले उच्च दक्षता उनीहरूको सृजनशील सिपहरू अनि उनीहरूको चाहिँ आफ्नो लागेका विचारहरू तर्क दिनुहोस् भनेको कारणले गर्दा हामीले यो उच्च दक्षताको क्वेसन राखेका हौँ। अब अर्को चाहिँ आफ्नो विद्यालयले आयोजना गरेको खेलकुद कार्यक्रमको समाचार तयार पार्नुहोस् भनेका छौँ। यसमा चाहिँ आफ्नो विद्यालयको अब कार्यक्रम कसरी बनाउने, अब यो चाहिँ व्यवहारसँग रिलेटेड भएको कारणले गर्दाखेरि अब यो नासो कथा भनेको उसले कतिको पढ्दो रहेछ, अब ज्ञानको कुराहरू पनि यसमा समेट्नु पर्ने भएको कारणले गर्दा हामीले यो
क रहेको छ र समूह कमा चाहिँ ज्ञान तहका प्रश्नहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने थियो र हामी समूहका साथीहरू मिलेर चाहिँ यो प्रश्न तिनवटा प्रश्नहरू निर्माण गरेका छौँ, जुन चाहिँ लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको थियो भन्ने छ एउटा प्रश्न नम्बर क र ख रहेको छ उज्यालो यात्रा कविता कुन छन्दमा लेखिएको छ भन्ने छ र अर्को तेस्रो प्रश्न रहेको छ कर्तव्य कथाको लेखक को हुन् भनेको छ। र यो प्रश्न निर्माण गर्दा चाहिँ हामीले ज्ञान तहमा चाहिँ आधारित रहेर बनाएका छौँ। यो प्रश्न बनाउँदा चाहिँ सत्य, तथ्यमा र साध्यमा आधारित रहेर चाहिँ यो प्रश्नहरू निर्माण गरेका छौँ। र त्यसमा चाहिँ लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको थियो भनेको छ र कुनै पनि विषयवस्तुको सबैभन्दा सुरुमा चाहिँ त्यो लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको भनेर यो जुन प्रश्न निर्माण गरेको थियो यो चाहिँ उनको जीवनीबाट लिएको प्रश्न हो। जीवनीमा आधारित भएर जस्तो जन्म मिति तिनै प्रश्नहरूलाई लिएर चाहिँ यो निर्माण गरेको छु। यो माथिको लक्ष्मी प्रसाद देवकोटाको जन्म। कविता पढाउँदाखेरि नै हामीले कविता भन्ने बित्तिकै छन्दमा गद्य र पद्य भन्ने दुईटा हुन्छ र यो चाहिँ गद्य अझ यसमा चाहिँ छन्दमा रहेको छ, कुन छन्दमा लेखिएको छ भन्ने कुरा नि विद्यार्थीहरूलाई चाहिँ बुझाउनु प्रश्न हुन्छ। जब छन्द हामीलाई थाहा हुन्छ तब मात्र हामीले कविता वाचन गर्न सक्छौँ। त्यही भएर यो चाहिँ
हामीलाई चाहिँ बोध प्रश्न निर्माणको लागि चाहिँ हाम्रो जिम्मेवारीमा परेको भएर हामीले चाहिँ बोध प्रश्न निर्माण गरेका छौँ। बोध प्रश्न भनेको आफूले बुझेको र जानेको आफूले जाने अनुसारको चाहिँ सबैको फरक फरक एन्सर आउने हुनाले चाहिँ सबैको फरक फरक उत्तर आउने हुनाले चाहिँ बोध प्रश्न राखेका हौँ। जस्तै करेसाबारी भनेको के हो? करेसाबारीको त आफ्नो परिचय आउँछ, सबैको फरक फरक हुन्छ, कसैको मिल्न जाँदैन। करेसाबारी भनेको के हो परिचय दिनुहोस् भनेपछि सबैको आफ्नो आफूले बुझेको आफूले प्रयोगमा ल्याएको कुराहरू चाहिँ बताउन सक्ने हुन्छ। अनि अर्को फरक शैली फरक हुन्छ।
सार एउटा हुन्छ, शैली फरक हुन्छ, होइन?
अनि अर्को दोस्रो नम्बरमा गएर चाहिँ रासायनिक मल र प्राङ्गारिक मलबिच भिन्नता छुट्याउनुहोस्। रासायनिक मल कसैले कुन तरिकाले बुनेको।
ल, सबैजना साथीहरूको हामीले सुन्यौँ, अब मेरो पालो आएछ है। विश्वास चाहिँ हामीले सुन्नुहुन्छ होला। सानो अक्षर भएछ, यसो लेख्न क्षमा चाहन्छु। तपाईँले देख्न सक्नुहोला, म सक्नुहुन्न होला, पढेर सुनाउँछु ल। हामीले समूह ग अन्तर्गत प्रयोग तहको प्रश्नहरू छ। प्रयोग तहको प्रश्न अन्तर्गत चाहिँ हामीलाई लागेको कुरा हाम्रो ग्रुपले सल्लाह गरेर के लेखेको छ भने तलको शब्दहरूको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ एउटा। त्यसमा चाहिँ एउटा अनुकरणात्मक शब्द हुँदो रहेछ, एउटा उखान टुक्का हुँदो रहेछ, अनि त्यसपछि पारिभाषिक शब्दहरू के के हुन्छ त्यो चाहिँ हामीले राखेको छौँ। यसमा चाहिँ टलक्क, जुरुक्क, फटाफट, काला गोरा आउँछ, यस्ता यस्ता कुराहरू राखेका छौँ। त्यसपछि अर्को चाहिँ पठन बोध अन्तर्गत एउटा प्रयोग राखेका छौँ। पठन बोधमा चाहिँ एउटा अनुच्छेद दिएर त्यसको चाहिँ उत्तर लेख्नु हुँदो रहेछ। यसमा चाहिँ हामीले करेसा बारीको बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेर एउटा प्रयोग उहाँहरूले बुझेको कुराहरूलाई लेख्न लगाएका छौँ। क्लास हाम्रो हेरामा सरले गर्नुभयो अत्यन्तै उत्कृष्ट लाग्यो। मेरो व्यक्तिगत हामी पढ्दै आइरहेको, लेख्दै आइरहेको, तर यो कसरी बन्दो रहेछ, के बन्दो रहेछ भन्ने कुराहरू चाहिँ थाहा थिएन। अनि आफैले बनाउँदाखेरि चाहिँ वास्तवमा अब चाहिँ केही अलिकति सक्षम भयो, सिकाइलाई अझै अगाडि लगियो र अब चाहिँ क्वेसन बनाएर चाहिँ भाइ बहिनीहरूको अगाडि प्रस्तुत हुन सकिन्छ भन्ने एउटा विश्वास आँट चाहिँ आएको छ। सर भन्नुपर्ने कुराहरू के के हो भने ठ्याक्कै।
नमस्ते। आजको क्लास चाहिँ समग्रमा अब कस्तो भयो भनेर सरले आफ्नो मनमा लागेको कुरा भन्न दिनुभएकोमा सरलाई पहिला धेरै धेरै धन्यवाद दिन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र समग्रमा चाहिँ आजको हाम्रो कक्षामा चाहिँ प्रश्न निर्माण सम्बन्धी अब कुराहरू जुन सरले हामीलाई धेरै सिकाउनु भयो, जुन हामीलाई त यसको बारेमा चाहिँ म चाहिँ मेरो व्यक्तिगत रूपमा के भन्छु भने यसको बारेमा मलाई चाहिँ अलिकति पनि थाहा थिएन, म तल जिरो लेभलमै थिएँ। सरले यति धेरै कुराहरू हामीलाई देखाएर, स्लाइडमा देखाएर अथवा हिजो पनि ग्रुपमा पठाइदिनु भएको थियो, मैले पनि घरमा हेरेको थिएँ अलिअलि। अनि त्यही भएको कारणले नै सरले आज यहाँ भन्दाखेरि पनि धेरै कुराहरू मैले सिक्न पाएँ, कसरी गर्ने, के गर्ने, कस्तो प्रश्नहरू बनाउँदा चाहिँ विद्यार्थीहरूले सजिलैसँग बुझ्न सक्छन्। उनीहरूको अब विभिन्न यो हाम्रो तहहरू छन्, त्यो तहहरू अनुसार चाहिँ कसरी कुनमा के कसरी गर्दाखेरि चाहिँ विद्यार्थीहरूको लेभल अझै तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले आजको कक्षाबाट राम्रोसँग बुझ्न पाएको छु। र सरले हाम्रो ग्रुप अनुसार चाहिँ फेरि यो प्रश्नहरू निर्माण यहाँ गर्न दिनु भएको कारणले गर्दाखेरि पनि यसबाट पनि अझ त्योभन्दा धेरै कुराहरू अब सजिलैसँग लाग्छ, मलाई लाग्छ कि मैले अब पछि योभन्दा पछिको कक्षाहरूमा पनि प्रश्न निर्माणहरू हामीले बनाउनुपर्छ, त्यसमा मैले एकदम राम्रोसँग प्रश्न निर्माण गर्न सक्छु। र पछि विद्यालयमा गएर भाइ बहिनीहरू अथवा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदाखेरि पनि मैले एकदम राम्रो प्रश्नहरू निर्माण गरेर उनीहरूको तह र उनीहरूको स्तर अनुसार चाहिँ राम्रो गर्न सक्छु भन्ने लाग्यो। सरलाई यसको लागि सरलाई धेरै।
ल, धन्यवाद।